साथीहरू नमस्कार। यो अहिले म तपाईलाई चिउरीको बिया देखाइरहेको छु। अहिले ठ्याक्कै यो बेला बर्सातको बेला छ। चिउरीको बिया कलेक्सन हुने समय उपयुक्त समय हो र नर्सरीमा तपाईँले सकेभन्दा सके छिटो राख्नुहोला। सबभन्दा पहिला तपाईँले चिउरीको बिया यसरी कलेक्सन गर्न सक्नुहुन्छ। सामुदायिक उपभोक्तालाई भने उहाँले कलेक्सन गरिदिनुहुन्छ र यहाँ कलेक्सन गर्दाखेरि जति कलेक्सन हुन्छ त्यसलाई एक ठाउँ जम्मा गर्ने। जम्मा गरेपछि अब यी तपाईँले दुई खालको बिरुवा देख्नुहुन्छ, यहीँ देख्नुहुन्छ। एउटा अलिक सुक्खा भइसक्यो, ड्राई छ, एउटा चाहिँ काँचै छ, आलो छ। यसलाई चाहिँ सबभन्दा पहिला तपाईँले यो चिउरीको फलबाट बिया फुकाउन छ, ल्याएर यसलाई एकदम मजाले पानीले आरामले पखाल्ने। तपाईँले पखाल्दा पखाल्दा के फिल गर्नुहुन्छ भने यस्ता जति प्वाल परेका कुहिएका जति सट्ट तपाईँको पानीको माथि आउँछ त्यसलाई निकालेर फालिदिने। त्यसपछि बाँकी रहेको बिउ तल जुन भुइँमा रहन्छ त्यो बिउलाई चाहिँ तपाईँले चाहिँ सफा गर्ने, एकछिन सफा गरेर बाहिर निकाल्नुहोस्। एकछिन 5-7 मिनट चाहिँ उभाइएपछि अब यदि तपाईँले जर्मिनेसन अलिकति बिरुवा यस्तो बिउ सुकेको छ भने चाहिँ 2-4-5 घन्टा तपाईँ पानीमा भिजाइदिए हुन्छ। अब यदि तपाईँको यस्तो आलो छ, फ्रेस छ भने भिजाइरहनु परेन, तपाईँको सिधै तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ नर्सरीमा। यसमा एकदमै धेरै याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यसको चाहिँ लोकेसन कसरी सुताउने भन्ने बारेमा होइन। अब सबैभन्दा सजिलो उपाय चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ, अल्मलिनु भयो, कता यो चुच्चोपट्टि कता पात कताबाट निस्किने, जरा कता निस्किने अल्मलिनु भने यो यसमा तपाईँ हेर्नुहोस् यस्तो खालको हुन्छ। सबै चिउरीमा एउटा यस्तो खालको भाग देखिन्छ। तपाईँले यो हेर्नुहोस्, यस्तो ठ्याक्कै यस्तो खालको हुन्छ। यसलाई यदि तपाईँले माथिपट्टि मदर बेडमा सोताउँदा यसरी राख्नुभयो भने सबैभन्दा सजिलो सहज ढङ्गले चाहिँ जर्मिनेसन हुन्छ। यदि तपाईँ सिधै पोलिथिनमा ब्याग्नु, तपाईँलाई अर्को पनि अप्सन छ। अर्को अप्सन चाहिँ यो जराको भाग हो, यो तपाईँ देख्नुहुन्छ चुच्चोपट्टिको भाग जरा निस्किन्छ, यो माथिको पातपट्टिको भाग हो। तपाईँले अलिकति मोटोपट्टि भागलाई तलतिर गर्ने र होइन अलिकति एकदम चिच्चो भागलाई तलतिर गर्ने जमिनको मुनतिर, त्यसपछि त्यसले जरा छिटो हाल्छ र यो माथितिर जान्छ। र तपाईँ यदि कन्फ्युज हुनु कता टुप्पो कता चाहिँ फेरि तपाईँलाई यदि अलमल भयो भने चाहिँ सबभन्दा बेस्ट चाहिँ मदर बेडमा तपाईँले यो गरेर चाहिँ राख्नु, यसरी चाहिँ तेर्साएर राख्नुभयो भने एकदमै सरल ढङ्गले हुन्छ। र यसलाई धेरै नगाड्नु होला, जमिन पनि धेरै नगाड्नुहोस्। अब मदर बेडमा राख्ने हो भने हल्का माटोले थोरै माटो र बालुवाले हल्का पुरिदिने, आधा इन्च 1 देखि 2 सेन्टिमिटर पुर्ने, 1 सेन्टिमिटर जति। यदि सकिन्छ तपाईँलाई उपलब्ध हुन सक्छ भने वरिपरिका सस्तो थ्याचिङ मेटेरियल प्रयोग गर्न सक्नुहुन्छ। त्यो पनि पाइएन भने पुरानो कुहिएका जुटका बोरा प्रयोग गरेर माथिबाट पानी हाल्नु भने यसको चिसान कायम हुन्छ। अहिले वर्षा बढी छ, पानी परिरहेछ, धेरै पानी भयो भने कुहिन्छ, त्यो एकदम याद गर्नुहोला। र अलिकति सकेसम्म ड्रेनेज पानी सहज ढल्ने भयो भने तर चिसो कायम रहने खालको माहौल मिलाउनु भने 10 देखि 12 दिनभित्र यो चिउरीको बिरुवा उम्रिन्छ। र अहिले मैले तपाईँलाई यो अहिले सबै देशभरिका सबै वन प्राविधिक साथीहरू, नर्सरीका साथीहरू जो चिउरी लगाउन खोज्नु भएको छ उहाँलाई मेरो आग्रह चाहिँ के हो भने अब तपाईँले 8-10 दिनभित्र 15 दिनभित्र लाउनु भएन भने फेरि तपाईँलाई गाह्रो हुन्छ। अहिले एकदम बेस्ट टाइम हो यो चाहिँ उम्रिने, यो बिउ कलेक्सन गर्ने। र यसको चाहिँ यो एकदमै 7 दिनदेखि 10 दिन मात्रै यसको चाहिँ उम्रिन सक्ने क्षमता हुन्छ, उमार क्षमता। त्यस हिसाबले तपाईँको फलबाट निकालेको 7 देखि 7 दिनभित्र एकदम बेस्ट। सकिन्छ भने जुन दिन निकाल्यो त्यसको पखालेर त्यही दिन नभए भोलिपल्ट राखिदिनु होला, अलिकति गाह्रो हुन्छ, टाढाबाट ल्याउनु पर्छ भने 5-6 दिन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र जताततै चिउरीको माग आएको छ। अहिले चिउरीको एकदमै धेरै अब हामीले फ्याँकिसकेका छैनौँ र यसलाई चाहिँ सबै साथीले तपाईँको नर्सरीको क्षमता, जिल्ला वन कार्यालयको आफ्नो डिभिजन वन कार्यालयको जति क्षमता छ 1000, 1500, 2000, 5000, 10,000 बजेट हेरेर तपाईँ टुङ्न सक्नुहुन्छ। र यदि तपाईँलाई सजिलो उपाय चाहिँ के हो भने बिउ पनि महँगो छैन, 50 रुपियाँदेखि 100 रुपियाँ किलो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पोलिथिन किन्ने पैसा भएन, माटो भर्ने पैसा भएन भने 1 किलो, 2 किलो, 4 किलो तपाईँको मदरबाट डाइरेक्ट सोइङ गर्नुभयो भने धेरै महँगो पनि पर्दैन। र यो चाहिँ अहिले हामी के पनि ट्राई गरिरहेका छौँ भने नेक्स्ट इयरको सिजनमा तपाईँलाई सिधै जरा तानेर पनि तपाईँले प्लान्टेसन गर्न सक्नुहुन्छ, तत्कालै आजको आज गर्न सक्नुहुन्छ। र दोस्रो उपाय भनेको यदि 1 वर्षपछि होइन 2 वर्षपछि प्रयोग गर्नुहुन्छ भने यसको कटिङ पनि सफल छ, जस्तो भण्डाराका विभिन्न ठाउँमा यसको कटिङ पनि सफल भएको छ, त्यो गर्न सकिन्छ। र चिउरी अभियानलाई सफल गर्न निम्ति यो एकदमै चिउरीको समय हो। चिउरीको समयमा सबै साथीहरूले चाहिँ उपयुक्त ढङ्गले प्रयोग गर्न, लगाउन र यसलाई चाहिँ अभियानको रूपमा लिएर जान म अनुरोध गर्न चाहन्छु। धन्यवाद।